पहिलो कुरो त New Zealand one of the best country Country to live and for education as well, होइन?
to live. Live and study.
अनि पहिलो कुरो यो चाहिँ एउटा स्टडी डेस्टिनेसन पनि पर्छ ग्लोबल्ली। यहाँ चाहिँ न्युजिल्यान्डमा नेपालबाट मात्र होइन, युएस, युके, अस्ट्रेलिया लगायतको कन्ट्रीबाट पनि पढ्न आउने विद्यार्थीहरू धेरै विद्यार्थीहरू छन्, क्यानाडाबाट पनि पढ्न आउँछन्।
अमेरिकाबाट नि आएको छ विद्यार्थीहरू।
यो चाहिँ के हो भने एउटा अपर्च्युनिटी पनि हो, एउटा नयाँ ठाउँ एक्सप्लोर गर्ने, नयाँ युनिभर्सिटी, नयाँ कलेज, एउटा हाई क्लास
मोर प्र्याक्टिकल एजुकेसन पनि छ यहाँनिर, होइन?
प्र्याक्टिकल एजुकेसन अगाडि बढाउनलाई धेरै कुराहरू छ न्युजिल्यान्डमा पाउने कुराहरू।
फिस पनि अब it's in comparison like मलाई फिस पनि अफोर्डेबल नै छ जस्तो लाग्छ क्या, होइन? अब फिसको लागि पनि हामीले कम्पेयर यो एउटा कम्पोनेन्ट बनाउन सक्छौँ। कम्पेयर जुन लेभलको एजुकेसन, जुन लेभलको क्वालिटी छ नि, त्यो चाहिँ त्यसलाई फिसलाई हेर्ने भने त्यो पनि।
त्यो मात्र नभएर यहाँको अब अस्ट्रेलियासँगै तुलना गरौँ, फीहरू हेरौँ, होइन? त्यहाँको युनिभर्सिटी र यहाँको लिभिङ एक्सपेन्सेस लगभग डबलै छ यहाँभन्दा अस्ट्रेलिया। लिभिङ एक्सपेन्सेस पनि आधा घट्यो, होइन? फी पनि घट्यो। अर्को कुरा अपर्च्युनिटी या त्यो एउटा लेभलको चाहिँ ग्लोबल एजुकेसन सेम नै हो। त्यो भएर पैसा कम खर्च गरे पनि एउटा हाई क्लासको चाहिँ डिग्री पनि पाइन्छ, एक्सप्लोर पनि गर्न पाइयो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
स्पेसली नेपाली विद्यार्थीको कुरा गर्ने हो भने त मलाई कता कता यो टाकुरा टक्री हरियाली देख्दाखेरि चाहिँ नेपाल जस्तै लाग्छ क्या लाग्यो।
नेपाल जस्तै होइन, नेपाल जस्तै हावापानी पनि त्यस्तै त्यस्तै।
होइन, हावापानीदेखिबाट सबै कुरा नेपाल जस्तै नै लाग्यो, होइन? Home after home, like second home जस्तो पनि फिल हुने भयो नि त। अनि मैले अब हाम्रो कम्युनिटीको प्रेजेन्स पनि राम्रै देखेँ क्या, होइन? अब सबैजना एक एकवटा सेक्टरमा, होइन, आफ्नो इस्टाब्लिस गरेर छ भनेपछि त त्यो अब आउने न्यु कमरहरूले पनि आफ्नो बेनिफिट्स पायो नि त सर। त्यो कम्युनिटी, स्ट्रङ कम्युनिटी ब्याकग्राउन्डबाट पनि त उनीहरूले बेनिफिट्स लिन सक्यो नि त। सो मेनी थिङ्स छ जसले गर्दाखेरि चाहिँ नेपाल अथवा अरू कन्ट्रिजबाट चाहिँ अब न्युजिल्यान्ड पढ्न आउनुपर्छ जस्तो लाग्छ।